त्यसमा मैले मेरो न बाउआमाको कुरा निकालेको थिएँ, न मैले कसैको कुरा निकालेको थिएँ। जस्तै रगतको नाता जति प्यारो हुन्छ, जति आफ्नो हुन्छ, भावनाको नाता पनि त्यति नै प्यारो, त्यति नै आफ्नो हुँदो रहेछ भन्ने सोचेको थिएँ। तर मैले रगतको नाताभन्दा माथि भावनाको नाता हुँदो रहेछ भन्ने त मैले वर्ड बोलेको थिएन नि त। मैले त्यस्तो कुनै वर्ड बोलेको थिएन। हुन्छ नि, मलाई नराम्रो बनाउनुको लागि, अब मेरो घर परिवारसँग नराम्रो बनाउनुको लागि उहाँहरूले त्यो बेइज्जत गरे अरे, पोल खोले अरे, के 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 भन्नुभयो होइन। अनि त्यो कुराले चाहिँ मलाई अलिकति
कसरी हुन्छ, नराम्रो बनाउन पाए हुन्थ्यो, भोलि काहीँ जाँदाखेरि त्यसलाई नराम्रो भनिदिएदेखि हुन्थ्यो।
होइन, तपाईँहरू त्यो दिन याद गर्नु न, जुन दिन चाहिँ हामीलाई स्कुटरको यति धेरै खाँचो थियो होइन, हामीलाई यति धेरै प्रब्लम थियो, यति धेरै समस्या थियो त, ताकि हुन्छ नि मान्छेले प्रगति गर्दै गइसकेपछि खुट्टा तान्ने सबैभन्दा सुरुमा आफन्त नै हुन्छन् भनेर होइन। Hello friends, welcome back to our YouTube channel. So साथीहरू हेर्नु, आज चाहिँ म आँगनबाट भ्लग स्टार्ट गरिरहेको छु, किनकि आँगनमा मजाले यहाँनिर फुल फुलिरहेको छ नि त। अनि म प्रायः जस्तो यता घरबाट यताबाट भ्लग स्टार्ट गर्थेँ। सो आज चाहिँ आँगनबाट भ्लग स्टार्ट गरिरहेको छु होइन। धेरैजनाले भ्लग हेरिदिरहनु भएको छ, एकदम धेरै माया गरिदिरहनु भएको छ, सबैजनाले सपोर्ट पनि गरिराख्नु भएको छ होइन। धेरैजनाले यति धेरै माया गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ होइन, एकदमै धेरै माया गर्नुभएको छ। सबैजनाले एकदम मिठो मिठो कमेन्ट गर्नुभएको छ, धेरैले राम्रो कमेन्ट गर्नुभएको छ, धेरैले अब एक दुईजनाले त नराम्रो पनि कमेन्ट गर्नुभएको छ होइन। अनि सो त्यही हो, यसरी नै भ्लग हेरिदिनु, माया गरिदिनु। अनि हिजो हामी घुम्न गएको भ्लगलाई पनि सबैजनाले हेरिदिनु भयो, मन पराइदिनु भयो, माया गरिदिनु भयो। अनि मुवालाई मैले प्र्याङ्क गरेको थिएँ, ड्याडीलाई प्र्याङ्क गरेको थिएँ, प्र्याङ्क गरेको भिडियोमा नि सबैजनाले माया गरिदिनु भयो, मन पराएर हेरिदिनु भयो। सो त्यस्तै हो साथीहरू होइन। अनि जे होस् यति धेरै माया गर्ने साथीहरू हुनुहुँदो रहेछ, मलाई एकदमै धेरै खुसी लाग्छ क्या। धेरै कुराहरू हजुरहरूले मैले भने पनि नभने पनि धेरै कुराहरू हजुरहरूले बुझिदिनु भयो, धेरै कुराहरूलाई मेरो कुराहरूलाई हजुरहरूले हुन्छ नि इमोसनली हुन्छ, अब इमोसनली एट्याच भन्छ के भन्छ होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ हजुरहरूले एकदम धेरै मेरो कुरालाई बुझेर एकदम धेरै माया र सपोर्ट गरिदिनु भयो। अनि त्यसै मार्फत होइन एक दुईजनाले चाहिँ अब हुन्छ नि, जुन चाहिँ अब एक दुईजनाले यस्तो यस्तो कमेन्ट गरिदिनु भएको थियो कि जुन कमेन्टमा चाहिँ अब जुन भिडियोमा चाहिँ मेरो केही कुरै थिएन, मेरो केही उनी थिएन, त्यसमा चाहिँ हजुरहरूले अलिकति एक दुईजना सब्सक्राइबरहरूले अलिकति हर्ट हुने टाइपको कमेन्ट गरिदिनु भयो क्या। मलाई एकदम हुन्छ नि हर्ट, अब नराम्रो लाग्ने टाइपको कमेन्टहरू गरिदिनु भयो। जुन अब भिडियो जुन थियो, अब सुरुमा भन्नुपर्दा त माइतदेखिको मेरो त्यो मुख हेर्ने भ्लगदेखिको स्टार्ट थियो होइन, आमाको मुख हेर्ने दिनदेखिको। त्यस पछाडि घुम्न गएको भ्लगहरूमा दुई चारजनाले अब क्वेसन मार्क थियो होइन, क्वेसन गर्नुभएको थियो, त्यही क्वेसनको एन्सर लिएर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, जुन चाहिँ कमेन्ट लिएर एउटा लामो भिडियो बनाएर पिकअप गरेको थिएँ होइन। त्यसमा धेरैजनाले मेरो कुरालाई बुझिदिनु भयो, मलाई माया पनि गरिदिनु भयो होइन, सबैजनाले गरिदिनु भयो। अनि त्यो भिडियोमा जुन मैले बनाएर त्यहाँदेखि मैले जुन कुरालाई क्विट गरेको थिएँ, त्यही कुरा चाहिँ मैले अब भोलिपल्ट त मेरो अब त्यो सबै उहाँहरूको क्वेसनको एन्सर मैले दिएँ। धेरैजनाले मेरो कुरा बुझिदिनु भयो, मलाई माया गर्ने सपोर्टरहरू धेरैजना साथीहरू हुनुहुँदो रहेछ, जो उहाँहरूले चाहिँ अब हुन्छ नि कसैको गल्ती नभनिकन एकदम धेरै मजाले कुरा बुझेर चाहिँ मायाको साथ कमेन्ट गरिदिनु भएको थियो। अनि त्यसको भोलिपल्ट मैले घरकै भ्लग हालेको थिएँ होइन, राम्रो भ्लग हालेको थिएँ, त्यहाँनिर हेर्न पनि सक्नुहुन्छ हजुरहरूले। अनि त्यसकोमा चाहिँ अब मैले कुनै कुराहरू गरेको थिएन कि अब मैले हुन्छ नि माइतको कुरा पनि गरेको थिएन, मेरो बाबुआमा मेरो भाइ बहिनी मैले कसैको कुरा गरेको थिएन। मैले आफ्नो लाइफ भनेको आफूले जिउने हो, आफूले गर्ने हो, यो काम भनेको मेरो हो। मैले जहिले अब सबै कुराहरूलाई लिएर बसेर जहिले एउटै कुरालाई मैले गरिराख्नु पनि हुँदैन भन्ने सोचेर चाहिँ मैले अब आफ्नो हुन्छ नि आफ्नो तरिकाले मैले भ्लग गरिरहेको थिएँ। त्यसमा अनि एकजनाले कमेन्ट गर्नुभएको थियो होइन, जुन चाहिँ मेरो त्यो अचार बनाएको भ्लग छ नि, धुले अचार बनाएको भ्लग छ, त्यसमा चाहिँ अनि एकजनाले कमेन्ट गर्नुभएको थियो, त्यो टाइटललाई कमेन्ट गर्नुभएको थियो उहाँले चाहिँ, यस्तो टाइटल लेखेर तैँले माइतको बेइज्जत गर्नु खोजेको, बाबुआमाको बेइज्जत गर्नु खोजेको तैँले भनेर चाहिँ भन्नुभएको थियो होइन। तर त्यसमा मैले मेरो न बाबुआमाको कुरा निकालेको थिएँ, न मैले कसैको कुरा निकालेको थिएँ। त्यो टाइटल हेरेर उहाँले त्यो कमेन्ट गरिदिनु भयो। अनि उहाँले खासमा चाहिँ त्यस्तो केही थिएन क्या त्यहाँनिर, मैले कसैको कुरा निकालेको थिइनँ, मैले आफ्नो तरिकाले भ्लग बनाएको थिएँ, मुवा र म दुईजना भएर आफ्नो तरिकाले गरिराखेको थियौँ होइन, कसैको कुरा थिएन त्यहाँनिर। तर यतिसम्म हुन्छ नि मलाई नराम्रो बनाउनुको लागि, अब मेरो घर परिवारसँग नराम्रो बनाउनुको लागि उहाँहरूले त्यस्तो कमेन्ट लेखिदिनुहुन्छ कि जहाँ चाहिँ मैले केही कुरै निकालेको हुँदैन। जस्ट मैले मेरो काम निकालेको थिएँ टाइटलमा त अब म जे पनि लेख्छु नि, तर त्यो टाइटल त मैले अरूको बेइज्जत गर्नुको लागि, अरूको कुरा निकाल्नुको लागि त मैले गरेको थिएन। मैले त्यो कुरालाई त क्विट गरेर मैले त्यहाँ एउटै कुरा निकालेको थिएन होइन। त्यो भ्लग हजुरहरूले हेर्न सक्नुहुन्छ जुन धुले अचार बनाएको भ्लग थियो। अनि यस्तो यस्तो नराम्रो वर्डहरू लेखिदिनुहुन्छ होइन। अनि मैले त्यस्तो दिन जस्ट भनेको थिएँ होइन, मलाई यति धेरै माया गर्ने मेरो साथीहरू हुनुहुन्छ जुन चाहिँ मेरो युट्युब च्यानलबाट जोडिनु भएको थियो होइन। अनि भनेको थिएँ जस्तो अब मैले एउटा शब्द बोलेको थिएँ जस्तै रगतको नाता जति प्यारो हुन्छ, जति आफ्नो हुन्छ, भावनाको नाता पनि त्यति नै प्यारो, त्यति नै आफ्नो हुँदो रहेछ भन्ने सोचेको थिएँ। तर मैले रगतको नाताभन्दा माथि भावनाको नाता हुँदो रहेछ भन्ने त मैले वर्ड बोलेको थिएन नि त, मैले त्यस्तो कुनै वर्ड बोलेको थिएन। तर धेरैजनाले भन्नुभयो होइन, तिमीले त खै के के पैसाको पछि दगुर्दो रहेछौ यहाँ त्यहाँ भनेर भन्नुभएको थियो। तर खासमा त्यस्तो त्यहाँ वर्ड मैले केही बोलेको थिएन, नराम्रो केही पनि भनेको थिएन। जस्ट उहाँहरूले नराम्रो बुझिदिनु भयो, त्यो कुरालाई नराम्रो लिइदिनु भयो, एक दुईजनाले लिइदिनु भएको छ, धेरैजनाले राम्रो पनि भन्नुभयो। अनि कस्तो हो भने नि यो भावनाको नाता चाहिँ कस्तो छ, मैले के भन्न खोजेको थिएँ भनेदेखि अब हुन्छ नि यो युट्युब च्यानलबाट चाहिँ अब मसँग जोडिनु भएको हुनुहुन्थ्यो होइन। तपाईँहरू त्यो दिन याद गर्नु न जुन दिन चाहिँ हामीलाई स्कुटरको यति धेरै खाँचो थियो होइन, हामीलाई यति धेरै प्रब्लम थियो, यति धेरै समस्या थियो, त्यो समस्याको बेला हामीलाई कसले गरिदिनु भयो त? हाम्रो रगतको नाता त अगाडि आउनु भएन, हामीलाई कसले गर्नुभयो भन्दा हाम्रो भावनाको नाताबाट जोडिनु भएको हाम्रो रेखा दिदीले गर्नुभएको थियो। त्यो दिन सम्झिनु त, त्यतिखेर हामीसँग स्कुटर थिएन भनेदेखि आज हामी यो ठाउँमा हुने पनि थिएन मलाई, सायद हाम्रो बिजनेस हुँदैन थियो, हाम्रो व्यापार हुँदैन थियो, हाम्रो केही काम हुँदैन थियो। उहाँले अनि मैले उहाँलाई नै भनेको थिएँ, मैले उहाँलाई के भने, उहाँको लागि मैले के भनेको थिएँ भने उहाँको बारेमा चाहिँ मैले के भनेको थिएँ भने हाम्रो रेखा दिजु हुनुहुन्छ, उहाँले हामीलाई यति धेरै माया गरिदिनु भयो, यति धेरै सपोर्ट गरिदिनु भयो, यति धेरै नजिक हुनुभयो कि आफ्नो भाइ बहिनी जस्तै नजिक हुनुहुन्छ भनेको मात्रै थिएँ मैले।
बसेर बोल्न
तर अब ए आफ्नो भाइ बहिनीलाई हेपेर अर्कालाई भाइ बहिनी बनाएर कति दिन हेर्छन्, कति दिन यस्तो कस्तो कस्तो वर्डहरू लेख्नु भएको थियो कि। तर मैले भनेको मात्रै हो कि हुन्छ नि अब यति धेरै नजिक हुनुहुन्छ, यति धेरै हामीलाई सपोर्ट गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ कि उहाँले चाहिँ अब आफ्नै भाइ बहिनीलाई जस्तै मलाई पनि गर्नुहुन्छ भनेर मैले भनेको थिएँ। अनि त्यतिखेर उहाँले हामीलाई यति ठुलो ठुलो प्रब्लमबाट हामीलाई निकाल्नु भएको थियो, यति धेरै माया गर्नुभएको थियो। यो कुरा त हजुरहरूले नि बुझ्नुहुन्छ नि होइन। अब हजुरहरूले नै आफै भन्नु न, हजुरहरू जति पनि मलाई माया गर्ने साथीहरू, मेरो सब्सक्राइबरहरू हुन्छ नि, के हजुरहरूको मसँग कुनै रगतको नाता छ होला त? हजुरहरू नै भन्नु त लु, हजुरहरू मलाई माया गर्नुहुन्छ नि होइन, कुनै रगतको नाता छ त हजुरको मसँग? भावनाकै नाता होइन त?
सब्सक्राइबर हाम्रो घरमा रोजै आउनुहुन्छ भेट्नलाई, के गर्छ
होइन भन्नु न। अब उहाँ जति माया गर्ने साथीहरू हुन्छ उहाँहरू मसँग भावनाकै नाता त हो नि। के हजुरहरूलाई प्यारो लाग्दैन होला त? हजुरहरूको दिदीबहिनी जति हजुरहरूलाई प्यारो लाग्छ म त्यति नै प्यारो लाग्दिनँ होला त हजुरहरूको लागि? अनि मैले त्यति वर्ड बोल्दाखेरि मैले माइतको बेइज्जत गरेँ अरे, पोल खोलेँ अरे, के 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 भन्नुभयो होइन। अनि त्यो कुराले चाहिँ मलाई अलिकति अब हुन्छ नि नराम्रो भयो क्या। अब मैले अघिल्लो दिन सबै कुरा बुझाइदिएँ, उहाँहरूले बुझ्नु पनि भयो, तर भोलिपल्टको भ्लगमा चाहिँ अब त्यस्तो त्यस्तो कमेन्ट लेखिदिनु भयो। धेरैजनाले बुझ्नुभयो तर थोरैजनाले त्यस्तो लेखिदिनु भयो होइन। त्यो कुराले गर्दाखेरि अलिकति मान्छेलाई हुन्छ नि अलिकति तनाव हुन्छ क्या। मान्छेलाई आफ्नै टेन्सन त भइराखेको हुन्छ एकातिर, अब सबै टेन्सनहरू सबै कुराहरू त म आएर भ्लगमा पनि त म भन्नु सक्दिनँ नि त होइन। कति कुरा भन्ने हुन्छ, कति कुरा नभन्ने हुन्छ, कति कुरा अब लुकाएर भन्नुपर्ने हुन्छ, कति कुरा जोगाएर बोल्नुपर्ने हुन्छ। त्यही भएर त अनि साथीहरू होइन, मान्छेलाई कति टेन्सन परिरहेको बेला यस्तो नराम्रो नराम्रो कमेन्टहरू ननिकालिदिनु होइन।
त्यो माइत हामीले त्यो उसमा त्यो के अरे हामीले त्यो मम्मीको मुख हेर्ने दिन कति मजाले मम्मीको मुख हेऱ्यौँ आयौँ होइन, कति खुसी हुनुहुन्थ्यो मजालेसँगले कमेन्ट हामीलाई त्यो हुन्छ नि मम्मी जति खुसी हुनुभयो त्यति नै हामीलाई भइ नै राखेको थियो।
मम्मी कति खुसी हुनुहुन्थ्यो त्यो दिन, र पनि साथीहरूले कस्तो नराम्रो कमेन्ट गर्नुभयो,
तर कमेन्टमा ए मम्मी खुसी हुनु भएन, मम्मी यसो हुनु भएन भनेर कुरो
सौतेनी आमा हो धरी पनि भन्नुभयो।
निक्लेको भनेको त्यही कमेन्टबाटै त हो नि होइन। हामीले त केही भनेका थिएनौँ नि त होइन, हामीले त केही पनि कुरा गरेका थिएनौँ। सुरुवाती त त्यहीँबाट त आयो नि त होइन, सुरुवाती त्यहीँबाट आयो। त्यहाँबाट आइसके पछाडि अनि अब अरू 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 कुराहरू हुँदै गयो। त्यो कुरा त अब लगभग हाम्रो दर्शकलाई पनि थाहा छ।
अन्त अनि हजुरहरूले अब मम्मी खुसी हुनुभएको छ, मैले त्यो कुरालाई निकालेको थिएन, तर कमेन्टमै निकालेको कारणले गर्दा त्यसको एन्सर पनि मैले दिइसकेको थिएँ होइन।
अब
तर यतिसम्म हुन्छ नि सौतेनी आमा हो धरी पनि अब हुन्छ नि सौतेली छोरी हो, त्यस्तो केही पनि होइन क्या साथीहरू। मेरो त्यस्तो नराम्रो केही पनि छैन, कसैसँग नराम्रो होइन, जस्ट हजुरहरूले नबुझेको कुरालाई मैले बुझाइदिएको मात्रै थिएँ होइन।
होइन, यस्तो हामीलाई अरूले नराम्रो बनाउन खोजिरहनु भएको छ क्या।
तर कमेन्टमा चाहिँ यस्तो यस्तो मान्छे घुस्नु भएको छ होइन, म रिसर्च गरिरहेको छु कि यस्तो कमेन्ट गर्ने मान्छे चाहिँ को हो त, ताकि हुन्छ नि मान्छेले प्रगति गर्दै गइसकेपछि खुट्टा तान्ने सबैभन्दा सुरुमा आफन्त नै हुन्छन् भनेर होइन, थाहा छ नि होइन तपाईँहरूलाई पनि।
हामीलाई अहिले के भन्नुहुन्छ भने हामीलाई अहिले पछिल्लो समयमा हामीसँग युट्युबमा जोडिनु भएको हाम्रो सब्सक्राइबरहरू धेरै हुनुहुन्छ।
अनि त्यही भएर चाहिँ मलाई धेरै टेन्सन लाग्छ।
उहाँहरूले आफै रिसर्च गरेर के भन्नुहुन्छ भने हामीलाई म्यासेजमा तपाईँहरूको यो काममा चाहिँ तपाईँहरूको काममा चाहिँ आफ्नै मान्छे 20-25 जना चाहिँ भित्र घुस्नु भएको छ। उहाँहरूले चाहिँ कस्तो काम गर्दै हुनुहुन्छ
कमेन्ट पढ्नुहुन्छ अरे नि त।
भने हामीलाई बिगार्न, कस्तो हुन्छ भने यता पनि झगडा लाउन अनि यता पनि झगडा लाउन, अनि हामी चाहिँ त्यो कुरालाई कसरी हुन्छ घटाएर, कसरी हुन्छ मुनि लगेर हामी त्यो कुरालाई बिल्कुल निकाल्न चाहँदैनौँ।
नभनेको कुरालाई पनि भनी भनेर
हामी भरिसके त्यो कुरालाई धेरै लम्ब्याउन पनि चाहँदैनौँ।
मैले निकालेको पनि थिएन,
तर के हुन्छ भने कमेन्टमा चाहिँ कसरी हुन्छ कवितालाई कसरी हुन्छ नराम्रो बनाउन पाए हुन्थ्यो, भोलि काहीँ जाँदाखेरि त्यसलाई नराम्रो भनिदिएदेखि हुन्थ्यो भन्ने कुरा चाहिँ हाम्रो सब्सक्राइबरमा कोही पनि हुनुहुन्न। म यो लेखेर दिन्छु, हाम्रो जति पनि युट्युबमा सब्सक्राइबर हुनुहुन्छ नि मा कोही पनि होइन, हाम्रो सबै त्यो बाहिरको हुन्छ नि, कान्छीलाई चाहिँ अलिकति कसरी हुन्छ तल झारेर चाहिँ कसरी हुन्छ पुरै सिद्ध्याउन पाएदेखि हुन्थ्यो, कान्छीलाई पुरै अब हुन्छ नि लडाउन पाएदेखि हुन्थ्यो भनेर चाहिँ त्योतिर चाहिँ लागिरहनु भएको छ। हुनुहुन्छ 20-25 जना हुनुहुन्छ, धेरै हुनुहुन्छ। को को हुनुहुन्छ भन्ने कुरा त्यो कुरा पनि हामीले पत्ता लगाइसकेको छौँ, किनभने पत्ता लगाउने चिजहरू पनि हुन्छ नि त, किनभने त्यसलाई अनुसन्धान जाँदै गयो गर्दै गयो भने पत्ता पनि लाग्छ। अनि कस्तो हुन्छ भने यो कुरा पनि हामीले कसरी पत्ता लगायौँ भनेदेखि हामीलाई धेरैजना सब्सक्राइबरहरूले कन्ट्याक्टमा आएर चाहिँ तपाईँहरूको युट्युबमा चाहिँ यसरी चाहिँ धेरैजना पसेर चाहिँ कवितालाई नराम्रो बनाउन खोजिँदैछ भनेर। बिल्कुल यदि हुनुहुन्छ, यदि त्यस्तो भने पनि बिल्कुल तपाईँहरू पनि हाम्रो आफ्नै हो, तपाईँहरूले पनि हामीलाई नराम्रो नबनाउनु, हामीले पनि दुःख गरेको, हामीले पनि मेहनत गरेको, सबैतिरबाट हामी पनि खुसी हुन चाहन्छौँ। हामीलाई पनि त्यति साह्रो पनि नगर्नु, किनभने हामीले पनि आफ्नो बाटो अपनाएर हिँडेका छौँ, हामी आफ्नो बाटो भिडियो बनाएर हिँडेका छौँ। कसरी हुन्छ फ्यामिलीलाई खुसी बनाउनको लागि हामी अगाडि दौडिएको छौँ। होला हिजो कति खुसी हुनुहुन्थ्यो, आज अलिकति खुसी बनाउन कोसिस गरिरहेका छौँ होइन। त्यही भएर तपाईँहरू पनि सक्नुहुन्छ भने हामीलाई सपोर्ट गर्नुहोस्। हाम्रो फ्यामिलीको खुसी नै हाम्रो खुसी हो। हामीले फ्यामिलीलाई कसरी हुन्छ खुसी राख्ने कोसिस हामीले अझै पनि गरिरहेका छौँ। सायद हामीबाट कति कमी कमजोरी भइरहेको होला, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई पनि हामी सुधार्नेतिर लागिरहेको छौँ। तर पछि के भइरहेछ भने हामीले जुन कुरा बोलेको छैनौँ, जुन कुरा हामीले गरेका छैनौँ, एकचोटि गएर भिडियो हेर्नुहोस्, राम्रोसँगले भिडियो हेर्नुहोस्, पुरा भिडियो हेरेर चाहिँ एकचोटि कमेन्ट गर्नुहोस्।
भनेकै नभनेको कुरालाई पनि यस्तो भनेर।
मलाई लाग्छ, मलाई विश्वास छ मेरो सब्सक्राइबरहरूमाथि, मलाई विश्वास छ, किनभने हिजो हामीलाई जिरोबाट हामीलाई सब्सक्राइबरहरूले माया गरेर यो ठाउँसम्म ल्याएको हो क्या। हामीलाई यो ठाउँसम्म आउनुको कारणै हाम्रो सब्सक्राइबर हो, हामीलाई माया गर्ने सब्सक्राइबरले यो ठाउँसम्म लिएर आउनुभएको। तर पछिल्लो समयमा केही मान्छेहरू, केही अज्ञात मान्छेहरू चाहिँ हाम्रो पछाडि कमेन्टमा पसेर चाहिँ हामीलाई त्यो हुन्छ नि, अब एउटा हुन्छ नि धेरै नै कमेन्ट गरेर चाहिँ यसलाई कसरी हुन्छ विकृति फैलाउने तरिका लाग्नुहुन्छ, त्यस्तो नगरिदिनुहोस् होइन।
अनि मैले के चाहिँ यहाँ सुन्नु न, मैले गलत त बोलेको थिइनँ नि त।
हामीबाट यदि तपाईँलाई चित्त बुझेको केही कुरा छैन भने त्यसको लागि हामी अहिले नै माफी माग्छौँ। तर फाल्टु कुरा जुन दिन हामीले टपिक गऱ्यौँ त्यो दिनै हामीले सक्यौँ। गरेको भिडियोमा त अलरेडी छँदैछ होइन, अलरेडी छ, गरेको भिडियो पनि अलरेडी छ।
एउटा भिडियोमा मैले भने,
त्यो पनि क्वेसन आएको कारणले चाहिँ हामीले क्वेसनलाई चाहिँ उठायो क्या। त्यो क्वेसन आयो, बारम्बार आयो, बाटामा हिँड्दा पनि सोधियो, त्यही भएर चाहिँ हामीले भिडियो मार्फत चाहिँ हामीले त्यो कुरालाई चाहिँ जानकारी दिएको। तर पछिल्लो समयमा जुन कान्छीको अनि यहाँ मुवाले घिउको कुरा गर्नुभयो, त्यो घिउको र कान्छीको त्यो भिडियोमा चाहिँ अत्याधिक कमेन्ट आएको छ क्या, सबै कुरा चाहिँ उता लगिएको छ। किन लगिनु? किनकि उता र यता त हामी एउटै घर त हो आखिरी होइन, एउटै घर त हो, किनभने त्यसमा ठुलो कुरा छैन।
मैले त्यहाँ त कुरै निकालेको थिइनँ।
तर म चाहिँ के भन्छु भने मलाई त सबै कुराबाट चित्त बुझेको छ, म चाहिँ सबैतिर ह्याप्पी नै छु, मलाई कुनै कुराको गाह्रो छैन, कुनै कुरा मलाई दुई फ्यामिली नै मेरो लागि इम्पोर्टेन्ट छ, दुई फ्यामिलीले नै गर्दाखेरि म आज यो लेभलमा आएको छु। हिजो मलाई ऊ कान्छीको फ्यामिलीले पनि मलाई धेरै ठाउँमा सपोर्ट गर्नुभएको छ, थाहा छ मलाई कुनै दिन आउने दिनमा कुनै दिन इन्टरभ्यू दिने बेलामा मलाई पनि धेरै कुराहरू बोल्छु, तर मैले बोल्ने हुँदाखेरि चाहिँ म सिधा कुरा बोल्दाखेरि चाहिँ म चाहिँ राम्रै बोल्छु, किनभने मैले राम्रै पाएको छु। म चाहिँ जे होस् मलाई गर्नुपर्ने माया, मलाई गर्नुपर्ने सपोर्ट, मलाई गर्नुपर्ने इज्जत मैले पाएको छु। म यसमा चाहिँ म खुसी नै छु। अब ला
मैले पनि मलाई माया गर्नुहुन्न, मलाई नराम्रो गर्नुहुन्छ, मैले कहाँ चाहिँ भनेको छु र?
ला ला
मलाई माइतलाई देख्न सक्नुहुन्न, मलाई माया गर्नुहुन्न, मैले भनेको छैन।
तर अबदेखि
जस्ट उहाँहरूको क्वेसनलाई मैले एन्सर दिएको थिएँ, मैले त्यो कुरालाई त्यहाँदेखि निकालिनँ पनि होइन। किनभनेदेखि जन्म दिने बाउआमा भनेको मेरो बाउआमा नै हो नि त, मलाई किन माया लाग्दैन? उहाँहरूलाई पनि त मेरो माया लाग्छ, मलाई पनि उहाँहरूको लाग्छ। जस्ट सब्सक्राइबरहरू बिच चाहिँ मिसअन्डरस्ट्यान्डिङ थियो क्या, सब्सक्राइबरहरूले चाहिँ नराम्रो सोच्नु भएको थियो र त्यो कुरालाई बुझाइदिएको थियौँ। तर मैले त्यो मुवा र मैले अचार बनाएको भिडियोमा मैले के चाहिँ भनेको थिएँ र एकोहोरो माया हुँदैन, माया दोहोरो गर्नुपर्छ भनेर मात्रै मैले लेखेको थिएँ टाइटलमा पनि।
होइन, हिजो
मैले त्यहाँ बोलेको पनि थिएँ ताकि मलाई उहाँ सब्सक्राइबरहरूले यति धेरै माया गर्नुहुन्छ त म पनि उहाँहरूको लागि केही गरौँ न, मैले पनि त्यही भएर उहाँहरूको लागि यो अचार बनाउँदैछु, घिउ बनाएर पठाउँदैछु, यति त बोलेको थिएँ मैले, अरू त कसैलाई मैले त्यहाँ जोडेको थिएन होइन। तर त्यही कुरालाई चाहिँ ठुलो बनाएर नराम्रो कमेन्ट गरिदिनु भयो। अनि मलाई कस्तो टेन्सन लाग्यो कि यति मैले यति कुरा ननिकाल्दा पनि, यति राम्रो मैले भिडियो बनाउँदा पनि किन यस्तो बोल्नु भयो होला, मलाई किन यस्तो गर्नुभयो होला। ताकि अहिले मेरो सबै राम्रै छ, मलाई सबै राम्रो छ, मलाई सबैले माया गर्नुभएको छ, अब सबैजनासँग मेरो राम्रो छ, माइतमा पनि राम्रो छ, सबै राम्रो छ।
फेरि घर परिवारमा राम्रो छ, फेरि राम्रो छ,
तर उहाँहरूले नै कमेन्टमा आएर के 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 भनेर चाहिँ नराम्रो बनाइदिन खोज्नुहुन्छ क्या। किनकि म कमेन्ट गरिसकेपछि उता पढ्नुहुन्छ, उता पढिसकेपछि ताकि साँच्चै यसले हामीलाई नै भनेछ कि हामीलाई नै बोलिछ कि भन्ने उता लाग्दैन।
उताकोले पढ्नुहोस् न भनेर
अहिले मेरो मम्मी बाबासँग कुरा भइरहेको छ त अब भन्नुहुन्छ मम्मी बाबासँग कुरा भएको पनि भिडियो कलमा देखाउनु न भन्नुहुन्छ, म देखाइदिउँला के छ र। मम्मी बाबासँग त मेरो बिहान बेलुकै पनि कुरा भइरहेको छ, जतिखेर कुरा भइरहेको छ। त्यस्तो होइन कि साथीहरू, जस्ट हजुरहरूले नबुझेको कुरालाई मैले बुझाइदिएको मात्रै हो होइन। अनि त्यही हो, अब जे जस्तो भए पनि छोडिदिनु। अब यस्तो कमेन्टहरू आइन्दा दिनदेखि पनि हजुरहरूले नि यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होइन, किनभनेदेखि अब मलाई पनि नराम्रो लाग्छ। अनि त्यही भएको कारणले गर्दा मैले कसैको नराम्रो पनि भनेको छैन, कसैलाई मैले दोष पनि दिएको छैन होइन। त्यही हो, हजुरहरूले नबुझेर कमेन्ट गरिदिनु भयो, ठिकै छ। अबदेखि चाहिँ यसरी कमेन्ट नगरिदिनु, किनकि मलाई पनि त टेन्सन लाग्छ, मलाई पनि नराम्रो लाग्छ होइन।
भिडियोलाई हेरिदिनु होइन।
यस्तो कमेन्टले गर्दाखेरि मान्छेलाई कति हर्ट हुन्छ भन्ने कुरा हजुरहरूले बुझ्नुहुन्न। धेरै नै गाह्रो लाग्छ के साथीहरू, गाह्रो हुन्छ यस्तो नराम्रो कमेन्टहरूले गर्दा, धेरै टेन्सन लाग्छ। अनि कहिलेकाहीँ त कस्तो लाग्छ भने ए यस्तो जति राम्रो भिडियो बनाउँदा पनि, जति राम्रो गर्दा पनि जहिले नराम्रै कमेन्ट आउँछ, अब म त बनाउँदिनँ हौ भिडियो भन्ने जस्तो पनि हुन्छ क्या। त्यही भएर यस्तो नगरिदिनु प्लिज होइन। आदि यो कुरालाई छोडिदिनु, यो टपिकलाई ननिकाल्नु। हजुरहरूले भनेअनुसारै मैले भिडियो बनाइराखेको छु, मैले गरिराखेको छु होइन। सो त्यही हो, अब आजलाई यति नै साथीहरू। म चाहिँ अब चाउचाउ बनाउन थाल्छु, साध्नु पऱ्यो छिटो पारेर।
त्यही हो। यहाँ चाहिँ यहाँ हेर्नु न साथीहरू, यो हाम्रो कान्छीलाई के के खान मन लाग्यो अरे कान्छी?
यहाँ आँप हेर्नु न, यो हाम्रो काँचो आँप झरेको रहेछ कि बोटबाट, यत्रो यत्रो झर्छ हौ झर्न पनि, आमामामा।
झर्छ झर्छ, यहाँ काँचो आपी यस्तो खान मन लागेको छ साथीहरू।
अनि यहाँ बिरे नुन र यो छ अर्को नुन खाइहाल्ने, मलाई भन्दा हतार त तपाईँलाई राख त।
ए ए खाउँ किन अहिले? लु लु खा लु ल।
आयुष आँप खाने आऊ।
हट, मिठो त मिठो, तर मेरो दाँत छिटो कुटिन्छ यार।
मिठो है, तर मिठो लास्ट मिठो नि। म ऊ काट्छु ल काँक्रा पनि काट्नुपर्छ कि चाउचाउ।
यस्तो हो, हामीसँग जो पनि जोडिनुहुन्छ, उहाँहरू हाम्रो लागि भगवान हो। सिधा सिधा भन्छु म, किनभने उहाँहरू भगवान हो। हामीसँग जोडिनु भनेको हाम्रो दुःख कष्ट, हामीलाई दुःखको लागिमा बोलिदिने सहारा हो क्या उहाँहरू भनेको।
उहाँहरूले हामीलाई माया गर्नुहुन्छ त हामीले नि उहाँहरूलाई गर्नुपर्छ नि त।
हामीलाई यति माया गर्नुहुन्छ, उहाँहरूले जति माया गर्नुहुन्छ नि त्यसको केही डबल हामी माया दिन खोज्छौँ क्या। किनभनेदेखि होइन, माया भनेको मैले भने नि सिधा कुरा हो, सिधा म पनि भन्छु, खुनको नाताले नै माया गर्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन क्या। मैले भोगेका छु क्या, खुनको नाताले नै केही माया गर्छ, खुनको नाताले नै सबै थोक गर्छ भन्ने चाहिँ केही ग्यारेन्टी छैन क्या। यो कुरा सबैलाई थाहा छ। खुनको नाता भनेको कतिसम्मको हुन्छ, कतिसम्म गर्छन् भन्ने कुरा त त्यो सायद भोग्नेले मात्र बुझ्या हुन्छ क्या। हामीले पनि भोगेका छौँ, हामीले पनि देखेका छौँ होइन होला। तर बाहिरको पनि नाता दह्रो नहोला, तर दह्रो बनाउँदाखेरि त्यो चिज दह्रो हुन्छ क्या। बाहिरको नाता पनि दह्रो बनाउन सकियो, यदि दह्रो बुझ्न सकियो, हामीले पनि उहाँलाई बुझ्यौँ, उहाँले पनि हामीलाई बुझ्नुभयो भने त्यो नाता दह्रो हुन्छ।
साबुन पकाएको हजुर, पकाएको पकाएको
त्यसमा खुनैको नाता चाहिँदैन मेरो हिसाबमा, मेरो अनुभवमा होइन। अर्को कुरा, खुनको नाता त सधैँभरि खुनै हुन्छ, त्यो त भर अभरमा दुःख पर्दा, अहिले एकछिनको लागि बिमारी हुँदा ओर्दा चाहिने त अब आफन्त हो, त्यो त नर्मल्ली हो।
एउटा मात्रै पकाउनु एउटा दिनु
तर कति यस्ता पनि छन् कि बिमारी भएर सुत्दा पनि आफ्नो मान्छेहरू नआएका पनि दिन छन् नि, छन् नि।
तपाईँले।
यहाँनिर धेरै कुराहरू छन्, जता सोचो त्यतै हुने हो होइन। मान्छेलाई कहाँ के कसको सम्बन्ध कहाँ गएर कोसँग जुड्छ भन्ने कुरा थाहा हुँदैन। तपाईँहरूको पनि कति यस्ता सम्बन्धहरू होला जुन चाहिँ तपाईँहरूको खुनमा नहोला होइन, तपाईँको न खुनपट्टि पर्छ न नातापट्टि पर्छ, त्यस्ता सम्बन्ध पनि तपाईँहरूको लागि कति पावरफुल बनेर बसेको पनि होला। कतिजनाको त्यस्ता पनि हुन्छन्, मैले देखेको पनि छु। कति ज्यानै दिने खालका पनि हुन्छन् हो।
हिजोको दिनमा मलाई दुःख पर्दाखेरि मैले स्कुटी किन्न नसक्दाखेरि कहाँबाट कहाँबाट एकजना दिदी आएर होइन, अहिले त एकजना नभनौँ, अहिले त आफ्नै दिदी हुनुभएको छ होइन, उहाँले होइन उहाँ पनि आउनुभएको युट्युबबाट हो, उहाँले पनि त हामीलाई एउटा स्कुटी किनिदिने पर्ने कारण के थियो र?
उहाँ आउनुभएको नि युट्युबबाटै त हो।
तर पनि उहाँले हामीलाई स्कुटी किनिदिनु भयो। किन किनिदिनु भयो भने उहाँहरूको माया हो क्या।
उहाँ हाम्रो को पर्नुहुन्थ्यो र भन्नु न।
त्यो माया मैले बिर्सिनु, त्यो माया मैले बिर्सिन मिल्छ? मिल्दैन। भोलि मैले युट्युबै छोडेँ भने पनि जसले मलाई माया गरेको छ, जसले मलाई सपोर्ट गरेको छ, पर्दा सपोर्ट गर्नेलाई कहिले पनि बिर्सिनु हुँदैन के। पर्दा सपोर्ट गर्दा कहिले पनि बिर्सिनु हुँदैन है।
आइल्यान्ड मनपर्छ त काँचो।
दामी खा। पर्दा कहिले पनि बिर्सिनु हुँदैन। म त भन्छु पर्दाखेरि चाहे आफन्त होस् चाहे बाहिरको होस्, सबैलाई सहयोग गर्नुपर्छ। कसैलाई सहयोग गर्नको लागि हिचकिचाउनु हुँदैन, चाहे आफ्नो नजिकको होस् चाहे टाढाको होस्। किनभने सहयोग गर्नु भनेको एउटा बेग्लै टपिकको कुरा हो, बेग्लै कुरा हो। सहयोग भनेको आफ्नो इच्छाले मनबाट गर्ने कुरा हो। माया भनेको हृदयदेखि। अब यस्तो नि त, कति कुराहरू भनेको कस्तो हुन्छ भनेदेखि अब कति बाहिरकैले पनि कति कुराहरू गरिदिनु भएको हुन्छ, अनि उहाँहरूलाई मैले कसरी बिर्सिन सक्छु त? तपाईँहरू आफै भन्नुहोस् न साथीहरू, हाम्रो लागि कसैले राम्रो गर्न खोज्दै हुनुहुन्छ भने उहाँलाई हामीले बिर्सिनु त्यो त स्वार्थी भइहाल्यो नि। त्यस्तो स्वार्थी बन्नु हुँदैन क्या साथीहरू, कहिले पनि बन्नु हुँदैन।
राखिदेऊ ल, दुइटा खाऊ अनि राखिदेऊ।
किनभनेदेखि त्यो स्वार्थी बन्यो भनेदेखि भोलि गएर भगवान्ले पनि हेला गर्छन् क्या। भन्छन् नि भगवान् आइदिएदेखि हुन्छ, भगवान् कहिले आउँदैनन्, तर भगवान् चाहिँ कोही मान्छेको थ्रुबाट आउँछन् क्या, मान्छेको थ्रुबाट आउँछन्। हिजो हामीलाई स्कुटी नहुँदाखेरि भगवान् उत्रिनु भएन, तर भगवान्को थ्रुबाट मान्छे बनेर आइदिए हो, यसैलाई भन्छन् क्या। कहिलेकाहीँ हुन्छ नि भर अभरमा तपाईँलाई पनि कहिलेकाहीँ बाटोमा एक्सिडेन्ट हुँदाखेरि कोही मान्छे यस्तो आइदिन्छ कि न खुनको न नाताको, तर त्यो मान्छेले उठाएर लगेर हस्पिटलमा दबाई गरिदिनुहुन्छ, त्यो उपचार गरिदिनुहुन्छ।
उपचार गरिदियो नि।
त्यो भनेको ऊ होइन, त्यो भनेको भगवान् हो क्या। किनभने पर्दा आउने भनेको त्यो भगवान् हो, त्यस्तोलाई कहिल्यै बिर्सिनु हुँदैन। त्यस्ता भगवान्हरू हामीप्रति धेरै हुनुहुन्छ अहिले, हामीलाई कन्ट्याक्ट गरिरहनुहुन्छ, हामीलाई सोधिरहनुहुन्छ होइन, जोडिनुहुन्छ, माया गर्नुहुन्छ। तर म त्यस्तोलाई चाहिँ कहिल्यै बिर्सिनँ है साथीहरू। जेसुकै भन्नुहोस्, चाहे राम्रो भन्नुहोस् चाहे नराम्रो भन्नुहोस्, ए यो निश्चल दाई राम्रो छैन, यो निश्चल दाईको सोच गलत भन्नुहोस्, त्यो आफ्नो ठाउँमा हो। तर म
मैले केही भन्दाखेरि त गाली खाएँ त, मैले केही चाहिँ गरेको भनेर
त भन्छु सिधा कुरा भन्ने हो, नभने कहिले भन्नु? यो मुटुमा यो मनमा किन राख्ने घुटघुटु बनाएर बेकारमा आफूलाई पोल्छ, आफूलाई टेन्सन दिन्छ। प्याच्चै बोलिदिने हो, बोल्दा जसुकैको मन दुखोस् न, दुख्छ त दुख्छ त होइन। यदि नदुखाउने हो भने त्यसले पनि राम्रो गर्न सिक्नु पर्यो। एक कुरो मात्र हुँदैन त, सबै कुराबाट दोहोरो हुनुपर्छ। कसैले हामीलाई माया गर्छ भने हामीले पनि माया गर्न सिक्नुपर्छ, त्यो नै सिद्धान्त हो।
त्यही भनेको।
आफ्नो होस् चाहे पराई होस्, त्यो फाल्टु कुरा नै छैन यहाँनिर होइन। आफ्नाले राम्रो गर्यो भने आफ्नालाई पनि राम्रै गर्नुपर्छ, आफ्नाले नराम्रो गर्यो भने नराम्रो गर्यो भने ठिक छ, नराम्रो गर्यो भने ठिकै छ, गरौँ होइन।
तर नराम्रै गरे नि आफूले राम्रै गर्नुपर्छ।
तर आफूले चाहिँ राम्रो गर्ने हो। तर हामी त आफ्नोलाई पनि राम्रै गर्छौँ, नराम्रो गर्दैनौँ। हामी त सबैलाई नै राम्रो गर्छौँ। भरिसके होला भिडियोमा देखाउन पाइएन होला, त्यो आफ्नो ठाउँमा कुरा हो। तर भिडियोमा देखाएर पनि देखाउँदैमा सबै आफ्नो हुने भन्ने हुँदैन, सबै आफ्नो भिडियो नदेखाएर पनि हामीले गरिराखेको हुन्छौँ। त्यही हो साथीहरू, आज कतिको उयो भयो होइन। यो निश्चल दाइ त धेरै बोल्नुहुन्छ भनिहाल्नुहुन्छ, फेरि बोल्यो भने
गलत बोल्यौँ भने माफी पाऊँ साथीहरू, तर साह्रै चित्त दुखेको कमेन्टले हो।
होइन। तर कमेन्टमा चाहिँ त्यो हुन्छ नि एउटा त्यो वार लाउने, कन्ट्रोभर्सी बनाउने काम नगरिदिनुहोस्। किनभनेदेखि सबैको काम हो, सबैले काम गरेर गर्नुपर्छ होइन। हाम्रो पनि दुःख हो, हामीले पनि दुःखको काम गरे हो, त्यतिकै सुख हुँदैन। तपाईँहरू पनि एकचोटि ट्राई गरेर हेर्नु कति दुःख हुन्छ भनेर होइन। त्यतिकै सजिलो त हुँदैन नि त केही काम गर्नलाई, यहाँनिर बसिरहँदा त घुँडा दुख्छ होइन। त्यही हो, मलाई विश्वास छ कि मलाई माया गर्ने, हामीलाई माया गर्ने विश्वास छ, उहाँ साथीहरूले बुझिदिनुहुन्छ हाम्रो कुरा। किनभने उहाँहरूले बुझेरै आज हामी यो ठाउँमा भएको हो क्या। साँच्चै हुनु भनेको यो हाम्रो यो ठाउँमा हुनु भनेको तपाईँहरूको कारणले गर्दा हो। तपाईँहरू जसले हामीलाई माया गर्नुहुन्छ नि उहाँहरूको कारणले गर्दा हो। त्यो बाहिरबाट आएका हुन्, जति पनि हेट कमेन्ट गर्नुहुन्छ नि धेरै हुनु न, 20-25 जना हुनुहुन्छ, उहाँहरू भनेको बाहिरबाट आउनुभएको हो। उहाँहरूले हामीलाई खुट्टा तान्न आउनुभएको। किनभने हाम्रो साथीहरूले कहिले पनि त्यस्तो कमेन्ट गर्नुहुन्न, मलाई विश्वास छ। किनकि हाम्रो साथीहरूले कमेन्ट गर्ने भएदेखि उहिले हामी यो ठाउँमा आउने नै थिएनौँ, किनभने हाम्रै साथीहरूले गर्दा यो ठाउँमा आएको हो नि त। थाहा छ मलाई, हाम्रो साथीहरू कोही पनि हुनुहुन्न। हामीलाई नराम्रो भन्ने चाहिँ हामीलाई नै त्यो हुन्छ नि यतैतिरबाट कताबाट हामीलाई अब त्यो देख्दाखेरि अब होइन, हामी त भिडियोमा हाँसेको देखाउँछौँ, त्यो देख्न नसकेर चाहिँ हामीलाई हुन्छ नि विकृति फैलाउने हो। एक यसलाई विकृति फैलाउ न हो, यसलाई एउटा कमेन्ट नराम्रो गरिदिउँ न ताकि कि अर्काले पढोस् र अनि यसलाई नराम्रो भनोस् भनेर त्यो चाहिँ हाम्रो अरू नै हुनुहुन्छ नि, तिनीहरूले हो। ठिकै छ, छोडिदिउँ यस्ता कुरा होइन। आज जति कुरा गरियो गरियो, आइन्दादेखि यस्ता कुरा पनि नगरौँ। अनि म के भन्छु भने आज मेरो भिडियो यो हेर्दै हुनुहुन्छ भने क्युएनए, हामी क्युएनए गर्न चाहँदैछौँ, हामी क्युएनए गर्न चाहन्छौँ। राम्रो राम्रो कमेन्ट कान्छीको र मेरोमा सोधिदिनु होला। कान्छीले र मलाई यस्तो यस्तो कमेन्ट सोध्नुहोस् कि ताकि कि भित्रको कुरा निस्कियोस् क्या, भित्रको इमोसनल हो भएर भन्न पाइयोस् क्या, मायाको कुरा निकाल्नु, हिजो अस्तिका कुराहरू निकाल्नु एकदम होइन।
हामी एउटा फोटो अपलोड गरिदिन्छौँ कम्युनिटीमा, तर कमेन्ट गर्नु, तर जस्ट हामी दुईजनालाई मात्रै कमेन्ट गर्नु क्या। अब त्यो सबैतिर सोध्ने काम चाहिँ नगर्नु, मैले सबै भनिसकेको।
दुईजनालाई मात्र होइन, सबैतिर सोध्नु, सबैतिर सोध्नु, तर क्युएनए सोद्धाखेरि पनि चाहिने कुरा मात्र सोधिदिनु, जुन कुरा चाहिँ नेगेटिभ नफैलोस् होइन, नेगेटिभ नफैलोस्, अरूलाई असर नपरोस्, ताकि कि हाम्रो क्युएनएले गर्दा अरूलाई असर त पार्नु भएन नि त, उतातिर नजाइयोस्। तर जस्तो क्युएनए सोध्नुहुन्छ सोध्नुहोस्, हामी क्युएनए गर्ने मन लागेको छ। अनि त्यस पछाडि म मुमा र डेडीलाई क्युएनए गराउन लाउँछु होइन, मुमा र डेडी। अनि दोस्रोपल्ट मुमा र डेडीलाई मात्र क्युएनए गराउने। अहिले फर्स्ट टाइम चाहिँ सुरुमा कान्छीको र मेरोमा गर्नुहोस्, तत्काल गरिहाल्नुहोस् क्युएनए होइन। क्युएनए गर्नुभयो भने हामी लगातारै भिडियो ल्याइहाल्छौँ। आज यो भिडियो छोडेको 2 दिनमा हामी क्युएनए गरिहाल्छौँ। एकदम मिठो क्वेसन सोध्नु ल, एकदम अलिकति माया, अलिकति भित्रबाट क्या साथीहरूले अलिकति हाँस्ने, अलिकति सुन्दा पनि रमाइलो होस् न, ताकि कि हाम्रो क्युएनएबाट पनि अरूलाई पनि केही मतलब मजा आओस् क्या। त्यस्तो खालको कमेन्ट गर्नुहोस् ल, त्यस्तो खालको गर्नुहोस्। मलाई विश्वास छ राम्रो क्युएनए गर्नुहुन्छ। क्वेसन मार्क हालेर गर्नु है।
राम्रो राम्रो क्वेसनहरू गर्नु न, हजुरहरूलाई अब के के सोध्नु मन लागेको छ, राम्रो राम्रो क्वेसनहरू गर्नु। त्यस्तो नेगेटिभ फैलाउने, त्यो मान्छेलाई दोष दिने टाइपको क्वेसनहरू त्यस्तो नसोध्नु, हामी पिकअप पनि गर्दैनौँ त्यस्तो कमेन्ट चाहिँ।
नेगेटिभ होइन,
हामी राम्रो राम्रो मात्रै गर्छौँ।
राम्रो है, राम्रो राम्रो। अब हामी चाहिँ सबैजनाले राम्रो, तपाईँहरूले पनि राम्रो कमेन्ट गरिदिनु भयो भने त हामीलाई पनि कमेन्ट दिन मलाई मजा लाग्छ। अब तपाईँहरूले नेगेटिभ कमेन्ट गर्नु भने त हामीले पनि नेगेटिभकै कमेन्ट बोल्नुपर्ने हुन्छ। त्यही भएर यहाँ के खाँदैछौँ आज हामी?
अझ चाउचाउ साँधेर खानु आँटेको कान्छा।
हो हो नानी, नगर त, नगर न। अनि हिजोको प्र्याङ्क त डेन्जर भयो नि होइन?
हिजोको जस्तै प्र्याङ्क अब म लिइहाल्छु नि, रिभेन्ज रिभेन्ज।
है लिन्छेस् रिभेन्ज। अनि त्यो मेरो 1000 रुपियाँको कट्टु अहिलेसम्म छोडेको छैनस् तैँले
अब अघि हिजो त धोको, आज लगाइहालेको नि।
है?
हिजो त मैले हिजोको भिडियोमा त मैले ऊ लगाएको थिएँ त हौ, म्याक्स लगाएको थिएँ त।
ल हो, बब्बाल भयो, बब्बाल भयो।
कहाँ एउटै कट्टु लाउँछु त जहिले। कागती हाल्छु
ओहो साथीहरू हेर्नु त यहाँ कस्तो बवाल छ।
म, सबै मोलेर रेडी गर्छु अनि देखाउँछु।
अनि छिटो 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 मोल त, मोल त, मोल त छिटो।
एक मिनट, कागती हाल्नु बाँकी छ।
आमामामाम कस्तो दामी।
इन्डियन आर्मीको दिनै बाँकी छ।
अनि यहाँ न यहाँ यी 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 यसले त पेट कटक कटक खान्छ नि फेरि यसले, यो छ नि।
खोइ मलाई त खाँदैन खान्छ, तपाईँलाई त खाँदो रहेछ, मलाई त खाँदैन। हाम्रो आयुषले चाहिँ दाँतले टोक्दैन नि त साँधेको, त्यही भएर पकाइदिएको।
कस्तो मिठो। ला आइस, आऊ न, आऊ त खाऊ लु त। यो मिठो हुन्छ, बाबाले खुवाएको मिठो हुन्छ। गडामा मिठो भयो भएन? गडाम गडाम चौबा मिठो भयो भएन?
मिठो भयो। आयुष त के कागती त रियाक्सन ननिकाली खान्छ झन् त्यो उ त।
आमाम
त्यसलाई मोल्नु मोल्नु
बब्बाल भयो। मुल्यौ
होइन, यो फिङ्गर फिङ्गर कडा कडा पार्नु।
आ बब्बाल। कागज त निकै खाइयो अमिलो है।
पानी हाल्नु न, त्यहाँ नि हाल्दिनँ। ल वेट गर है
बब्बाल। यहाँ हाल त सुरुमा, अनि आइसलाई हाल्नु।
एकछिन, यहाँ दाना निकाल्नु पऱ्यो।
आ बब्बाल हो, दामी के दामी। आइस मिठो लाग्छ यस्तो।
आयुषलाई त मनपर्छ नि त अमिलो। सो त्यही हो साथीहरू, अब हामी खाजा खानु लागेको।
सही हो, सही हो। ल
ल साथीहरू यहाँनिर हेर्नु, बुढोले अब मजाले मोल्दै हुन्छ। यो मसला यस्तो यस्तो बाँध्नुपर्छ क्या।
यो मलाई त नि किन किन 2-4 दिनदेखि यता अमिलो पिरो खान मन लागेन नि।
ल त्यसरी
मलाई त कस्तो भएको छ है, किन किन यस्तो हुँदैन थियो कि कहिले पनि मलाई। अचेल मलाई खोइ किन किन अमिलो पिरो के हो के हो भाइ।
भएन हौ, यस्तो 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 गर्नु।
मलाई त नि, मलाई त
मेरो हात होइन, तपाईँको हात चाहिँ यस्तो यस्तो गर्नु न, दुख्छ कि जस्तो गरेर मोल्नुहुन्छ।
बोल्छु।
अनि
आयुष के खाँदैछ? चटपटे अस्ति हामीले उहाँ जाँदाखेरि खाएको त्यो पर माथि के थियो त्यो चटपटे त अब राम्रो भन्नु कि नराम्रो भन्नु, त्यो टेन्ट हाउस।
राम्रै थियो, मिठै थियो।
एकचोटि चाहिँ हामी त्यो टेन्ट हाउस चाहिँ जाने भन्ने प्लानिङ छ क्या, होइन? मजा आउँछ नि त्यहाँनिर।
मलाई म त डर लाग्छ त्यस्तोमा बस्नु।
हो, डर लाग्छ? पोखरा जानुपर्छ, पोखरा बरु पोखरा जाने।
अब पोखरा जाउँला बरु।
हामी पोखरा आउँदैछौँ है साथीहरू। अब हामी पोखरा आउँछौँ, पोखरा जाने हाम्रो प्लानिङ छ। अलिकति अब हुन्छ नि पोखरा खर्चले गर्दा नगएको भनौँ न, खर्च छैन के भन्नु,
खर्च जुटाएर जानुपर्छ।
खर्च जुटाउनु छ। अनि त्यसरी हामी पोखरा आइहाल्छौँ, खर्च हुन साथ हामी पोखरा आउँछौँ। कि कसो आयुष?
म नि जान्न त।
ए आयुष पनि जाँदैन।
आयुषले चाहिँ पकाएर चाउचाउ खाँदैछ,
अनि अब हाम्रो अलिक दिन पछाडि फ्यामिली टुर पनि छ एउटा, राख्ने सोच्दैछु म अलिकति दिन पछाडि।
म चम्ची लिएर आउँछु। तपाईँले खाएको ऊ खाजा कि भात? खाना खानु भात खानुभएको हातले? हामी त हेरेको हेरै आयुष, हामी त हेरेको हेरै।
के भयो भयो अमिलो म त खालि कागती नै
कागती छ त खाने भए।
अझै बयमको अचार क्या है।
मुलाको अचार
किन यस्तो भएको?
खै मलाई थाहा छैन, डक्टरलाई सोध्नुपर्छ।
बाक उता यो पनि
डक्टरलाई सोध्नुपर्छ। मलाई चाहिँ अलिक त्यो बारेमा त्यति थाहा भएन, म अलिक गाइनोलोजिस्ट परिनँ कि।
साथीहरू हाम्रोमा कोही डक्टर हुन्छ भने भनिदिनु न। चमेस किन उता लगाएर राखेँ कि? अर्को हात सजिलो हुन्छ।
मिठो भएछ साथीहरू खाजा।
अनि मैले मोलेको नि त।
नानी खाने अलिकति चाख त, दाँतले टोक्छ भने चाख है। आयुषको दाँत किराले खाइरहेछ अनि पकाएर खाएको उसले चाउचाउ।
आ
नखाउ नखाउ, बिस्तारै खाऊ।
खा
मलाई चाहिँ अमिलो पिलोमा त्यति इन्ट्रेस्ट छैन कि साथीहरू, तर बुढोले गर्दा अलिक इन्ट्रेस्ट बढेको हो। अब बुढोले अमिलो पिलो खान खोजेपछि आफू पनि खानु पर्दछ।
कस्तो तातो पिरो नुन छ।
अर्को लैजाउँ तँलाई
यो चप्पा चबाएर त्यो खा त कस्तो मिठो हुन्छ।
हो।
अब टोक अनि त्यो। अब त्यो खा। मलाई त टुप्पीमा खान मन लागेको छ।
माइनी।
कस्तो मिठो छ।
अलिक दिनमा च्यालेन्ज गर्नुपर्छ।
त्यो पनि मिठो छ। ल आज यस्तै यस्तै भयो होइन।
तपाईँलाई जुन चाहियो त्यही मिठो।
अब
त्यही हो साथीहरू होइन। अब मलाई अब हुन्छ नि चित्त नबुझेको कमेन्टको कुरा मैले भनेँ होइन, नेगेटिभ नसोचिदिनु होला, नराम्रो कसैले नभन्नु होला, किनभनेदेखि मैले नराम्रो केही बोलेको पनि थिइनँ, मैले केही भनेको पनि थिइनँ, त्यही पनि मैले फोकट्या गाली खाइराखेको छु। गल्ती नै बिना पनि गाली खानुपर्यो होइन। सो ठिकै छ, केही छैन, म माइन्ड गर्दिनँ। तर अलिकति कता कता टेन्सन चाहिँ लाग्दो रहेछ, नराम्रो हुँदो रहेछ, रुनु मन लाग्दो रहेछ यस्तो नराम्रो नराम्रो कमेन्ट आयो भने, त्यही भएर मैले भनेको।
ल खा अमिलो अमिलो।
सो त्यही हो साथीहरू, आजलाई चाहिँ अब यति नै। फेरि हामी भेटौँला नेक्स्ट भ्लगमा। सो इनर्जी पनि आउँदैन रहेछ क्या भ्लग बनाउनुलाई, त्यही भएर bye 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 Ayush.
ल bye bye Bye.